राज्यको ठोस नीति, प्रभावकारी कार्यक्रमको अभावमा सीमित समूहको सडक कब्जामा छ। सडकमा भएको मनपरीले आम यात्रुले सधैँ हैरानी खेप्नु परेको दृष्टान्त नयाँ पटक्कै होइन, तर मुलुक निजीकरणको बाटोमा लागेपछि सडकमा छाडा र मनपरी तन्त्रको विकास भएको छ। सडकमाथि भएको यस्ता बदमासीले आम नागरिकले सर्वसुलभ सेवा पाउन सकेका छैनन्। सरकारी संयन्त्रको फितलोपना र यातायात क्षेत्रको दादागिरीले यातायात क्षेत्र सधैँ किचलोको विषय बन्दै आएको छ। सर्वसुलभ सेवा सुविधा छैन नै, सडक पनि उत्तिकै असुरक्षित छ। सबै निकायहरू बीचको समन्वयन लगभग छैन। समन्वयनको अभावमा मुलुकको सडक दिगो र असुरक्षित हुन नसकेको हो।
नीति बहुत राम्रो कुरा उठाउनु भएको छ। सवारी नीतिको व्यवस्था, सडक नीतिको व्यवस्था, इन्धन नीतिको व्यवस्था, भाडा दर नीतिको व्यवस्था, बिमा नीतिको व्यवस्था, दुर्घटना न्यूनीकरण नीतिको व्यवस्था, साथै आर्थिक नीति निर्माण गरेर कार्यान्वयन ल्याउने हो। अर्थात् सबै कुराहरू व्यवस्थित होस् जोड दिनुभएको छ। त्यो कुरा ठिक हुनेदेखि लिएर यी टिकट प्रणालीको कुरा पनि बहुत राम्रो तपाईँले उठाउनु भएको छ। भन्दाखेरि एक ढङ्गले प्रेरित गर्नुपर्दछ। यति सङ्ख्यासम्मको निम्ति यो ठिक छ, यति वर्षको यो आवश्यकतालाई पुरा गर्छ, यति वर्षसम्म ठिक छ। राम्रो अध्ययन गरेर रेगुलेसन गर्ने काम राज्यको निकायको हुन्छ। त्यसो हुनाले यो यातायात क्षेत्र मात्र अपवाद होइन।
सरकारी तथ्याङ्क अनुसार मुलुकभर सार्वजनिक तथा निजी सवारी साधन गुड्छन्। करिब 80,000 किलोमिटर सडक विस्तार भएको छ। सडक विस्तारका लागि सरकारले वर्षेनी अर्बौं बजेट पनि खर्च गर्दै आएको छ। सवारी साधन दुर्घटना पनि उत्तिकै छ। औसतमा दैनिक 17 जनाको सडक दुर्घटना हुने गरेको छ। यद्यपि सवारी साधन गुड्ने सडक सवारी साधनको समुचित व्यवस्थापन गर्न सरकारलाई हम्मे हम्मे छ। तैपनि दिन प्रतिदिन यातायातका साधनको प्रयोग बढ्दो छ। अव्यवस्थित हुँदा सवारी दुर्घटनालाई पनि उत्तिकै निम्त्याएको छ। यातायात क्षेत्रको नेतृत्व निजी क्षेत्रले गर्दै आएको छ। सडक समस्या बल्झिँदै गएका छन्। सरकार र निजी क्षेत्रबीचको सहकार्य लगभग छैन। सहकार्यको अभावमा विकास आयोजना हुन् या सेवा सञ्चालनमा समस्या चाङ भएकोले सहकार्य र समन्वयनको खाँचो भइसकेको छ।
व्यावसायिक लगानीको सुरक्षा र व्यावसायिक भविष्य र यसको पेसाप्रतिको मर्यादा र पेसागत निष्ठा लगायतका प्रश्नहरू तपाईहरुको अगाडि उपस्थित छ। यस्तो अवस्थामा अहिले जुन सरकारले सिन्डिकेट रहित यातायात व्यवस्थाको परिकल्पना गरेको छ र राष्ट्रिय पुँजीपतिहरूको अवस्था अस्तव्यस्त रहेको अवस्थामा जुन पहल तपाईहरुले लिन खोजिराख्नु भएको छ यो अत्यन्तै सराहनीय छ र सायद नेपालकै इतिहासमा सबैभन्दा पहिला कम्पनी दर्ता ऐन 2063 बमोजिम दर्ता भएको महासङ्घ यो नै हो।
सरकारले विगतमा एकाधिकार प्रणालीलाई खारेज गर्ने निर्णय गरे पनि सडक सिन्डिकेट जिउको तिउ छ। सडकमा भइरहेको मनपरीलाई थाम्न सरकारलाई हम्मे हम्मे हुँदै आएको छ। सरकारी संयन्त्रको विस्तार, सेवामा पारदर्शिता, जनशक्तिको समुचित व्यवस्थापनको अभावमा यातायात क्षेत्र समस्याग्रस्त रहेकोले यसको समाधानका लागि सार्वजनिक यातायात केन्द्रीय महासंघ लागि परेको छ।
हामीले नेपाल भरि नै जति सार्वजनिक यातायात सेवा सञ्चालन गर्दै आइरहेका छौँ, त्यो सार्वजनिक यातायात सेवालाई नियमित र व्यवस्थित, भरपर्दो र हाम्रो नीति अनुसार सञ्चालन गर्नको लागि ऐन नियममा व्यापक सुधारको आवश्यकता छ। त्यसको लागि एकीकृत सवारी तथा यातायात व्यवस्थामा अविलम्ब नेपाल सरकारले जारी गरोस् भन्ने हामी जोरदार माग गर्दछौँ। सम्पूर्ण मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा लानको लागि यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल आजदेखि प्रतिबद्धता व्यक्त गर्दछ र यो।
जसले जे भने पनि आम नागरिक सर्वसुलभ सुरक्षित यातायात सेवा पाउन अझै वञ्चित छन्। सरकारी अड्डा होस् या निजी क्षेत्र, मानवीय सेवाभन्दा नाफाको गोल चक्करमा पर्दै गएको छ। फितलो कार्य सम्पादन भएको सरकारी संरचनाका कारण आम नागरिक सुविधाले सुनिश्चित गरेको सेवा सुविधा पाउनबाट वञ्चित छन्। यसतर्फ जिम्मेवारहरूको अब त ध्यान जानु पर्ला कि। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।